छैन। मेरो बहिनी विदेश गएको छ। दिदी गोर्खे भन्ने काम गर्छ नि त ठेकदार हो, ठेकदारले मलाई काम लगाइदियो, काम गर्यो, अहिले पैसा दिएको छैन। पैसा मम्मीले ल्याएर दिन्छु भन्छ। अनि मेरो हात कस्तो छ भने कति दुःख गरेको छु मैले, तर दुःख गरे पनि मेरो दुःख बाहिर जान्छ, जति दुःख गरे पनि बाहिर जान्छ। त्यही भएर
तिमी यति राम्री मान्छे किन यस्तो भएको छौ त?
म यस्तो किन भएको छु खै मलाई थाहा छैन। मैले के गरेको छु, मैले के के राखेको छु, अब त्यो मलाई सबै थाहा छैन। कस्तो लागेको
यति राम्री मान्छेले यस्तो गर्नु हुँदैन त।
राम्रै मान्छे भएपछि यस्तो गर्नुपर्छ र गर्नु हुँदैन भन्ने थाहा हुँदैन त। अब बिग्रेपछि सपार्नुपर्छ सबै मिलेर, मैले एक्लै सपारेर हुँदैन।
खास के बिग्रे जस्तो लाग्छ तिमीलाई तिम्रो जीवनमा?
मलाई मेरो मामा बिग्रे जस्तो लाग्छ। मेरो मामा मन्दिर बस्नुहुन्छ होइन, मेरो मामा डोम्बरे मामा विदेश जानुभएको छ।
मामा।
हो मामा मलाई सम्झिन्छु, मैले अरूलाई सम्झिँदैन। हजुरआमा बित्नुभयो, मर्नुभयो। म त्यही भएर चप्पल लगाउँदैन। हजुरआमा मरेर आउनु पाएन, बोलाएन यिनीहरूले मलाई। अनि माइजू चौकाकोला भित्रको ध्यारको छोरी हो माइजू, त्यही भएर काली काली छ, उसलाई बढी गाल गर्छ मामालाई, कस्तो गाल गर्छ। अनि त्यही भएर मामा फोन पनि गर्दैन। अनि त्यही भएर मेरो मामाले सुख शान्ति होस्, मलाई पनि सुख होस् भनेर मैले एउटा त्रिशुल मेरो मामाको लागि मैले बोकेर ल्यायो। जुन दिन मामाले मम्मी मम्मी भन्दै मलाई न गोदाम दियो न, उसको बाद गोदाम गयो, म काठ लियो, काट्यो, अनि बाबाजी गयो, सबै गऱ्यो। त्यो गरेर नि मेरो छुक्क भएन, छुक्क पाएन।
मामा कहाँ हुनुहुन्छ मामा?
मामा उमरे डाक्टर तरुबगर हुनुहुन्छ।
तल्लो बगर।
ऊ मामाले मैले के भन्छु,
तिमी त अनि बेला बेला राम्रो हुन्छ त, अनि राम्रो छेउ त, अनि किन बेला बेला के हुन्छ तिमीलाई?
मलाई कप्टिनीको मुख देख्यो भने बिग्रिन्छ, अगाडि पछाडि म कहिले पनि झुक्दैन, मेरो शिर कप्टिन जब भेटिन्छ अनि म मरिजान्छ। मलाई कप्टिन्छ कि बक्सिन्छ कि माथानेले यत्रो आँखा तोड्छ कि के हुन्छ खै।
अहिले त तिमीलाई ठिक छ नि होइन?
अहिले म बिहान छु, गोसाइमा छु। बिहान के होते, आँखा कैसे होते, बाल कैसे होते, कपाल बाल कैसे होते, तुम तो सिनका सिक्री लाया चाँदीको छु खट्टर है तुम बड्डा।